दर्शक महानुभावहरू नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी जोडिनुहोला। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेसका नेताले देशमा निकै ठुलो घोटला गरेपछि हंगामा मचिएको छ। दर्शक महानुभावहरू, यति बेला कुलिङ पिरियडको निकै ठुलो उथलपुथल मचिएको छ। जनताद्वारा निर्वाचित सांसदको सार्वभौमिकतालाई नै खुलेआम चुनौती दिने गरी निजामती कर्मचारी विधेयकमा किर्ते भएपछि यति बेला देशमा निकै ठुलो हंगामा मचिएको छ। विधेयकमा व्यवस्था गरिएको कुलिङ पिरियडको 2 वर्षे प्रावधान विपरीत किर्ते गरेको पाइएपछि हंगामा मचिएको हो। प्रतिनिधि सभाबाट पारित उक्त विधेयकमा चोर बाटोबाट शब्द थप गरेर 2 वर्षे कुलिङ पिरियडको प्रतिकूल बनाउने काम भएको छ। राज्य व्यवस्था समितिबाट विधेयकको प्रतिवेदन सर्वसम्मतिले पास हुँदा कर्मचारीले सरकारी सेवाबाट राजीनामा वा अवकाश भएको 2 वर्षसम्म कुनै पनि सरकारी नियुक्ति लिन नपाउने व्यवस्था राखिएको थियो। तर प्रतिनिधि सभाबाट पास भएको विधेयकमा हेरफेर गरेर कुलिङ पिरियड सम्बन्धी व्यवस्था बाहेक शब्द थपेर चलखेल गरेको पाइएको छ। समितिको प्रतिवेदन बुँदा नम्बर 43 मा निजामती वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएको कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैनन् भन्ने व्यवस्था थियो। उक्त बुँदा मूल विधेयकको दफा 82 को उपदफा 4 मा समावेश गर्ने प्रतिवेदनमा भनिएको छ। यो व्यवस्था विपरीत आइतबार प्रतिनिधि सभाबाट पारित विधेयकमा भने उपदफा 5 मा संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन नहुने भनिएको छ। यसरी नाटकीय रूपमा कुलिङ पिरियडलाई निष्प्रभावी बनाउने प्रयास भएसँगै चौतर्फी आलोचना भएको छ भने सभामुख देवराज घिमिरेले यसबारे मंगलबार नै समितिका सभापति रामहरि खतिवडा सहित सरकारवालाहरूसँग छलफल गरेका छन्। दर्शक महानुभावहरू, सिंहदरबार स्थित सभामुखको कार्य कक्षमा भएको छलफलपछि नेकपा एमालेका सांसद पदम गिरीले राज्य व्यवस्था समितिमा लामो छलफल भएर समितिले कुलिङ पिरियडलाई कायम राखेको बताएका छन्। अहिले अचम्म के भयो भने मुख्य सचिव, सचिव, सहसचिवहरूमा लागू नहुने प्रकारले जुन खालको प्रतिवेदन बन्यो र सांसदबाट पारित भयो, यो गम्भीर षड्यन्त्र हो। उनले भने यो समितिको उपहास हो। सार्वभौम सांसद र समितिको गरिमा र भूमिका धुलिसात बनाउने कार्य भएको बताइएको छ। दर्शक महानुभावहरू, यसमा सांसदलाई नै झोक्काएर कुलिङ पिरियडमा गडबडी गर्ने समिति सभापति तथा नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवडाको नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी र काङ्ग्रेसकै केही नेताहरूले राजीनामा माग गरेका छन्। अहिले सोसल मिडियामा पनि सांसदलाई झुक्क्याउन सक्ने रामहरि खतिवडालाई जनतालाई के बाँकी राखे होलान् भन्दै उनको चर्को आलोचना भएको छ। दर्शक महानुभावहरू, सांसदलाई कसरी झुक्काए भन्ने त्यो निकै दर्शक महानुभावहरू यति बेला प्रसार प्रसार भएको छ। भ्रष्टाचारी नेताहरूले देश कसरी बेच्न सक्छन् भन्ने त्यो छर्लङ्ग यति बेला देखिएको छ। यसबारे प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा एमालेका सांसद सूर्य थापाले संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा कुलिङ पिरियड सम्बन्धी व्यवस्थामा गरिएको हेरफेरको जिम्मा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति र सचिवले लिनुपर्ने बताएका छन्। राज्य व्यवस्था समितिबाट सर्वसम्मत पास भएको प्रतिवेदन प्रतिनिधि सभाबाट पास हुँदा हेरफेर गरिएको पाइएपछि समयमा यसमा प्रश्न उठेको छ। यसै सन्दर्भमा नेकपा एमालेका सांसद सूर्य थापाले फेसबुकमा लेखेका छन्, समितिको प्रतिवेदनमै नरहेको बाहेक शब्द छलछाम गरी घोसाउने को हो? राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडा र सचिवले जिम्मेवारी लिनुपर्दछ। उनले यदि यस्तो गरेको तथ्य हो भने अत्यन्त गैर जिम्मेवारी र जवाबदेहिताबिन कार्य क्षमा योग्य हुन नसक्ने बताएका छन्। समितिबाट पास भएको विधेयक प्रतिवेदनको अंश समेत राख्दै थापाले भनेका छन्, कानुन निर्माणमा विधि र प्रक्रिया विपरीतको कुशासन नै हावी देखियो। सार्वभौम सांसद र जननिर्वाचित सांसदहरूले छलफल र पारित गरेको कानुनमा कसले के कैफियत गरे यो गम्भीर विषय भएको बताएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले संसदीय समितिबाट सर्वसम्मत पास भएको निजामती सेवा विधेयकमा अनागृत रूपमा परिवर्तन गराइनु घोर अपमान र सार्वभौम सांसदप्रतिको अपमान भएको टिप्पणी गरेका छन्। यस विषयमा राज्य व्यवस्था तथा सुशासन समितिका सदस्यहरूले आज सभामुख देवराज घिमिरेसँग पनि छलफल गरेका छन्। दर्शक महानुभावहरू, यता राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रामहरि खतिवड़ालाई कारवाही गर्नुपर्छ, क्षमा योग्य छैन भन्दै राजीनामा माग गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ालाई राजीनामा दिन सुझाव दिएको छ। दर्शक महानुभावहरू, कुलिङ पिरियडमा भएको गलत कार्यको जिम्मेवारी लिन आग्रह गर्दै रासपाका प्रवक्ता मनिष झाले सामाजिक सञ्जाल मार्फत सभापति खतिवड़ाको राजीनामा माग गरेका छन्। उनले लेखेका छन्, निजामती विधेयकमा तपाईले संघीय सदनको रोस्टमबाट टेबल गरेको भन्दा फरकको कुरा कसरी आयो? कि यो सुधार्नुस् कि आफूले गरेको नालायकीपन स्वीकार गरेर समितिबाट राजीनामा दिनुस् र पढ्दै नपढेर हुन्छ हुँदैन भन्नेहरूलाई कुरी कुरी भनेर दर्शक महानुभावहरू यस्तो बताएका छन्। यता पनि दर्शक महानुभावहरू, नेकपा माओवादी केन्द्रले पनि उनको राजीनामा माग गरेको छ। यति बेला कुलिङ पिरियडमा देश तातेको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले निजामती विधेयकमा गरिएको छेडखानी सांसदमाथिको गम्भीर अपराध भएकाले सामान्य रूपमा लिन नसकिने बताएका छन्। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यसमा जानाजानी राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ा पनि संलग्न भए कृत्य जाल साजिस भएको टिप्पणी गरेका छन्। उनले भने, उहाँको संलग्नता छ भने कानुनी हिसाबले पनि गम्भीर कुरा हो, उहाँको संलग्नता छैन भने नैतिक रूपमा उहाँले हस्ताक्षर गरेको भन्दा बाहिरको कुरा कहाँबाट आउँछ, त्यसले समितिको सभापति र सचिवले राजीनामा दिनुपर्ने बताएका छन्। समितिको काङ्ग्रेस सांसद रामहरि खतिवड़ाले नेतृत्व गरिरहेका छन्। सभापति खतिवड़ाको राजीनामापछि उच्च स्तरीय तथा सांसदीय छानबिन समिति बनाउनु पर्ने भन्दै संसद संलग्नलाई कारबाही गरिनुपर्ने बताएका छन्। विधेयकमा गरिएको चलखेलले हंगामा मचाएको छ। दर्शक महानुभावहरू, निजामती विधेयक अनागृत रूपमा परिवर्तन गरिनु सांसदप्रतिको अपमान हो, हदैसम्म कारबाही गरियोस् भनेर दर्शक महानुभावहरू नेपाली काङ्ग्रेसकै नेताले बताएका छन्। यता भने दर्शक महानुभावहरू, नेकपा एमालेका प्रभावशाली नेता एमालेका सांसद पदम गिरीले पनि निजामती विधेयकमा गरिएको छेडखानीको बारे स्वीकार्य नहुने बताएका छन्। सभामुखसँग छलफलपछि बाहिरिने क्रममा सञ्चारकर्मीहरूसँग कुराकानी गर्ने क्रममा कुलिङ पिरियडबारे भएको छेडखानीले सिङ्गो सांसदीय प्रक्रियालाई नै बदनाम गर्ने काम भएको भन्दै स्वीकार्य नहुने बताएका छन्। उनले भने, हामीले लामो छलफलपछि कुलिङ पिरियड राख्ने सहमति गरेको थियौँ, तर मुख्य सचिव, सचिव, सहसचिवहरूको हकमा लागू नहुने प्रकारको विधेयक सांसदबाट पारित भयो। यो गम्भीर षड्यन्त्र हो, सांसदमाथिको उपवास हो। सार्वभौम सांसद र समितिलाई धुलिसात बनाउने काम भएको छ। ऐनमा बाहेक शब्दमा कहाँबाट थप्ने काम भएको छ, त्यसको अनुसन्धान गरी निर्मम कारबाही गर्नुपर्ने समेत उनले माग गरेका छन्। यसैबीच समितिमा भएको सहमति सांसदमा गएर पारित हुनुपर्ने